एउटा घडीको दिशातिरबाट हिँड्ने र हिँड्दा र अर्को एन्टी क्लकवाइज हिँड्दा। र यो समूहमा प्रश्नहरू पास पनि हुन्छन् र जसलाई सोधेको हो त्यही टिमले, त्यही समूहले प्रश्नको उत्तर दिँदा 10 अङ्क प्राप्त हुन्छ। 30 सेकेन्डभित्र दिनुपर्ने हुन्छ प्रश्नको उत्तर। र यदि त्यो पास भएर अन्यत्र गएर अरू समूहले मिलाएको हो भने त्यसमा चाहिँ 5 अङ्क आउँछ र अन्य समूहले 15 सेकेन्डभित्र प्रश्नको उत्तर दिइसक्नुपर्छ। र आजको यो दोस्रो म्याचको समूह क लाई म कुनै प्रश्न रोज्न अनुरोध गर्दछु। 9 भन्नुभयो हैन? चन्द्रमाको सतहमा पुग्ने पहिलो यान कुन हो? एपोलो 11 गलत जवाफ र प्रश्न जान्छ समूह खलाई। एपोलो 1 गलत जवाफ। प्रश्न जान्छ समूह गलाई। गलत जवाफ, गलत जवाफ। समूह ङ स्पुतनिक गलत जवाफ। मास र सही जवाफ आउन सकेको छैन र यसको सही जवाफ रहेको छ लुना 2 सन् 1959 सेप्टेम्बरमा गएको। समूह ख, कृपया प्रश्न रोज्नुहोला। 2। सबैभन्दा सानो र सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध सही जवाफ रहेको छ। 10 अङ्क समूह खलाई, समूह खलाई 10 अङ्क। समूह ग 6 नम्बर। पृथ्वीको उत्पत्ति कति वर्ष पहिले भएको मानिन्छ? सही जवाफ 4.5 अर्ब वर्ष पहिले। 10 अङ्क समूह गलाई पनि। समूह घ 4। Goddess of love and beauty भनेर कुन ग्रहलाई चिनिन्छ? नेपालीमा भन्नुहोला। शुक्र ग्रह सही जवाब। समूह ङ 3 नम्बर, 3 भन्नुभयो। बुधको परिभ्रमण गति कति रहेको छ किमी प्रति सेकेन्डमा भन्नुहोला। पास। र प्रश्न जान्छ समूह कलाई। पास। प्रश्न जान्छ समूह फलाई। पास। प्रश्न जान्छ कलाई। पास। प्रश्न जान्छ समूह घलाई। गलत जवाफ। प्रश्न तपाईँहरूबाटै आएको थियो। मासलाई छैन र यसको सही जवाफ रहेको छ 48 किमी प्रति सेकेन्ड। र फेरि पनि प्रश्न रोज्ने पालो समूह ङको नै रहेको छ। 5 नम्बर। पृथ्वी सूर्यबाट कति टाढा रहेको छ? किमीमा भन्नुभयो पनि हुन्छ, माइलमा भन्नुभयो पनि हुन्छ।
गलत जवाफ। प्रश्न जान्छ समूह घलाई। पास। प्रश्न जान्छ समूह गलाई। सरी, गलत जवाफ। प्रश्न जान्छ समूह खलाई। गलत जवाफ। प्रश्न जान्छ समूह कलाई। 13 लाख किलोमिटर गलत जवाफ। प्रश्न ङबाट सुरु भएको थियो। प्रश्न जान्छ मासतिर। 108 गलत जवाफ र सही जवाफ रहेको छ 15 करोड किमी वा 9.3 करोड माइल। र प्रश्न रोज्ने पालो छ समूह घको। कृपया रोज्नुहोला प्रश्न। 7। वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो? नेपालीमा भन्नुहोला। समय 5 सेकेन्ड बाँकी। शुक्र सही जवाफ। 10 अङ्क समूह घलाई। समूह ग कुनै अङ्क छान्नुहोला। 12 नम्बर अन्तिम प्रश्न रोज्नु भएको छ यो राउन्डको। मङ्गल ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? 6 दिन गलत जवाफ। समूह ख 8 दिन गलत जवाफ। समूह क 258 दिन गलत जवाफ। समूह ङ
खाइदिनु।
पास। समूह घ पास। समूह गबाटै प्रश्न सुरु भएको थियो है। र यसको मासले भन्न सक्नुहुन्छ कसैले? हजुर, 687 दिन सही जवाफ। 687 दिन। उहाँको नाम टिपोट गर्नुपर्ने भयो। तपाईँको शुभ नाम भन्नुहोला। मिना।
सर, यो म्युजिक हटाइदिनु भयो नि।
मैले मिना मात्रै लेखेँ, मिना मात्रै भन्नुभयो।
म्युजिक त अलरेडी त्यो क्वेसनमै एड गरेको छ।
अब प्रश्न रोज्ने पालो जान्छ समूह खलाई होला हैन? खलाई 10 नम्बर। चन्द्रमामा पुग्ने दोस्रो व्यक्ति को थिए? एडमन्ड हिलारी गलत जवाफ। समूह कतिर पास हुन्छ। नील आर्मस्ट्रङ गलत जवाफ। समूह मतिर पास हुन्छ। समूह ङ समय सकिएको छ। समूह घ पास, समूह ग पास। र यो समूह खबाट सुरु भएको थियो। मास सरी, तपाईँ केही नजिक पुग्नु भएको छ र सही जवाफ रहेको छ बज एडविन आल्ड्रिन।
र अब प्रश्न रोज्ने पालो समूह क को। 1 सुरुकै प्रश्न बाँकी रहेछ। यम ग्रहलाई कहिले ग्रहको सूचीबाट हटाइयो? पुरा मिति सनमा भन्नुहोला। 2008 गलत जवाफ। र यो समूह ङ लाई जान्छ प्रश्न। 2010 मैले पुरा मिति भन्नु भनेको छु। 2006 अनि सेप्टेम्बर कति? 26। गलत जवाफ। समूह ग 2000 जुन छ गलत जवाफ।
उसले महिना मिलाएपछि त जेठ मिलाउनु नि।
2006 सेप्टेम्बर 10 गलत जवाफ। निकै नजिक नजिक पुगेर पनि मिलेको छैन। मासले भन्न सक्नुहुन्छ? अगस्त 24 is also, र त्यो पनि गलत जवाफ हो। सेप्टेम्बर 1 यो चाहिँ सही जवाफ हो। अब फेरि तपाईँको नाम भन्नुहोस् त। अनिता। र यसरी हामीले यो पहिलो प्रारम्भिक यो आरम्भ चक्र सकाएका छौँ र यो सँगै हामी दोस्रो चक्रमा प्रवेश गर्छौँ र त्यो चक्र रहेको छ, त्यो दोस्रो चक्र रहेको छ बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न। र यसमा हामीले 1 मिनटभित्र कुनै एउटा प्रश्नको समय पनि हेरिदिनु पर्यो। कोही भोलिन्टियर साथीहरूलाई म समय हेर्नको लागि, किनभने हामीसँग टाइमर छैन, हामी डिजिटलबाट गरेको छैनौँ। ल समय त्यहाँ बसेर हेर्नु है। 1 देखि 5 सम्म हामीसँग प्रश्नहरू छन्। समय 30 सेकेन्ड, 30 सेकेन्ड, त्यसपछि 15 सेकेन्ड, पास भएर उता जाँदा 15 सेकेन्ड। म प्रश्न भन्छु, प्रश्न कम्प्लिट भएपछि तपाईँले त्यहाँ चाहिँ टाइमर दिनुहोस्। ल, र सबैभन्दा पहिला हामीले कलाई सोध्छौँ। समूह क, तपाईँहरू रेडी हुनुहुन्छ? 1 देखि 5 सम्मका प्रश्नहरूमध्ये कुनै एक रोज्नु होला। 1 देखि 5 सम्मको यहाँ छ, त्यो मध्ये कुनै एक रोज्नु होला। 4 नम्बर। ल ध्यान दिएर सुन्नुहोस् है, मैले प्रश्न पढिसकेपछि त्यहाँ टाइमर सुरु हुन्छ। ठिक छ, रेडी हुनुहुन्छ? धृतराष्ट्रलाई युद्धको वर्णन गरी सुनाउने व्यक्ति को हुन्? सही जवाब सञ्जय। समूह गले कुनै एक प्रश्न रोज्नु होला। 1, 2, 3 र 5बाट एउटा रोज्नु होला। 1। ध्यान दिएर सुन्नु होला। श्रीमद् भागवत गीतामा भगवानले आफूलाई नक्षत्रहरूमा के हुँ भन्नुभएको छ? समय हेर्नुहोला। श्रवण गलत जवाब र प्रश्न पास हुन्छ समूह कलाई। चन्द्रमा सही जवाब। र यसरी आजको यस कार्यक्रममा समूह क प्रथम हुन सफल भएको छ। त्यसरी नै समूह ग समूह घ प्रथम हुन सफल भएको छ, समूह क द्वितीय हुन सफल भएको छ, समूह ग तृतीय र समूह ख चतुर्थ हुन सफल भएको छ। र यसको लागि सम्पूर्ण सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मलाई आजको यस कार्यक्रममा सहजकर्ताको रूपमा यो भूमिकामा उभिन एउटा अवसर प्रदान गर्नुहुने सम्पूर्ण साथीहरू लगायत हाम्रो यस संस्कृत केन्द्रीय विभागलाई धेरै धेरै धन्यवाद दिँदै म यो माइक्रोफोन हाम्रो उद्घोषिका पूजा शर्मालाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।